खुट्टामै लागेको थियो, त्यो एकैचोटिको बरस्टले हो।
तपाईँहरूभित्र छिर्ने बेला यो तिनजना घाइते भइसक्नु भएको थियो?
उहाँहरू घाइते भए त्यही एलएमजीको बरस्ट हानेर चाहिँ अनि त्यो अलि चेप्टेपछि अनि त्यसपछि तलबाट उखलेर फालिदियौँ।
भइसक्नु भएको। एलएमजीले त्यो
पछि अनि उहाँहरूलाई निकालेर चाहिँ बी कम्पनीले उ गर्यो, हामी भित्र पस्यौँ। हान्न छोडिसक्यो, किन हान्न छोड्यो भनेको त बाहिर अरू रहेनछ, यिनलाई त भित्रै चाहिँ उसले हुलिन मार्ने भन्ने चाहिँ प्लान भयो। म एलएमजीले चाहिँ त्यो माथि जिपीलाई हान्छु, तपाईँहरू बाहिर जान बित्तिकै चाहिँ तपाईँहरूले चाहिँ दुईवटा एसएलआरले एकदम ननस्टप त्यसलाई हान्नुहोस्, अहिले तपाईँहरू लगेर जानु, स्वयंसेवकसम्म चाहिँ लगेपछि वहाँबाट तपाईँहरूले उता उ गर्नुहोस् अनि भन्न भन्यो।
ए
त्यसपछि अलिकति नमान्ने जस्तो कुरा गरिसक्यो, सलग माउजर तानिन त्यो राख्नुहोस् दाइ अनि भन्न भन्यो। अनि दाइले चाहिँ समात्नुभयो पेस्तोल,
ओहो,
तपाईँलाई जाति उहाँहरूले छोड्नुहुन्छ, उहाँहरूलाई पनि हान्नु होला, तपाईँ पनि चाहिँ हानेर आफै मर्नु। त्यो दुलीबाट त्यो उज्जवल कि के भन्थ्यो बड्डा, उज्जवल हुन् यिनी बड्डालाई चाहिँ हतियार हान्ने ठुलो सोख रहेछ।
होला। ए
त्यसपछि मैले ती पुलमा चाहिँ पुलनेर ल हान्नुहोस्, साथीले हतियार चाहिँ पुर्याइदियो क्या। हतियार पुर्याइसकेपछि उसको बट समातेँ, अनि यसरी पुर्याइदिएपछि मैले बट समातेर अनि चाहिँ साथीले तान्यो मलाई।
ए हतियार यसै तल चाहिँ झारिदिनु भयो। ए अँ, बा खादल थियो मुनि होइन फोहोरको?
तानिसकेपछि अनि त्यहाँबाट आएन खाडल रहेछ, फोहोरको ऊ रहेछ पुरै, त्यो ब्यारेकको चाहिँ नालै एकदम त्यो ऊ पुरै ऊ दिशा गर्न आउँथ्यो क्या,
तेरि
त्यो पुरै दिशा गर्न आउने।
ओहो,
त्यसपछि अनि यो साइडबाट चाहिँ ठिक छ अनि भनेर चाहिँ अनि घारीबाट चाहिँ गयौँ।
त्यहाँ खसेको भए सायद तपाईँ निकाल्ने अरू पनि हुन्न थियो होला सायद।
नै डुब्या भए त तल खुट्टा पुगिन्थ्यो, आएन छिरायो भए त अब कसले चाहिँ त्यो थाहै नहुने नि, पुरिने पुरै त्यो माथिबाट हिउँ जमेको।
पुरिने हुन्थ्यो।
त्यहाँबाट अनि पछि साथीले निकालिसकेपछि उतापट्टि भित्रपट्टि चाहिँ हाम्रो दाइ जानुभएको रहेछ भित्र।
ए प्रवेश, हजुर।
त्यसपछि प्रवेश, त्यसपछि चाहिँ मैकोटको असल, त्यसपछि यो पुर्तिम गाडाको केदार भन्ने,
ए ए हजुर।
यिनी तिनटैलाई फेरि एउटै चाहिँ एकैचोटि लागेको रहेछ गोली पनि।
ए
त्यहाँ भित्र जान बित्तिकै उनीहरूलाई गोली लागेछ क्या, जालीभित्र पस्ने बित्तिकै गोली लागेको।
हजुर।
केदारको चाहिँ यहाँ तल कुर्कुच्चामा गएको थियो, कुर्कुच्चो लागेको थियो। अनि असलको यहाँ खुट्टामै लागेको थियो,
अहिले उहाँको खुट्टा छैन होइन?
खुट्टो काटिदिएछ त्यतिखेर चाहिँ खुट्टो थियो, उहाँको खुट्टो थियो त्यतिखेर चाहिँ, त्यतिखेर पछि काटिदिएछ त्यो।
हो, मैले भेटेको छु कि उहाँलाई। हो। ए
हाम्रा दाईको पनि यहीँ नै लागेको थियो, खुट्टामै लागेको थियो, त्यो एकैचोटिको बरस्टले हो।
हजुर, हो हो। तपाईँहरूभित्र छिर्ने बेला यो तिनजना घाइते भइसक्नु भएको थियो?
उहाँहरू घाइते भइसक्नु भएको थियो।
ए
त्यसपछि अनि त्यहाँबाट हामीले पछि त्यो जाली चाहिँ उ गरिदियौँ, त्यो कटिङ पलायर कडा रहेछ जाली, कटिङ पलायर पनि बाँचे।
कठिन। एहे,
पछि त्यही एलएमजीको बरस्ट हानेर चाहिँ अनि त्यो अलि चेप्टेपछि अनि त्यसपछि तलबाट उखलेर फालिदियौँ।
एलएमजीले त्यो तारमा हानेर कमजोर बनाएर त्यसलाई।
हानेर त्यो कमजोर बनाएर अनि तलबाट गल बनाएर त्यही तानेर उ गऱ्यौँ, बाहिर निकाल्यौँ।
हजुर,
निकालिसकेपछि अनि त्यहाँबाट ल उहाँहरूलाई लैजानुहोस् अनि भन्ने हो। त्यतिखेर अचेत अवस्थामा गइसक्नु भएको थियो हाम्रो दाईहरू।
तिनजना है।
केदारका त अलि त्यो केदार उहाँको प्रतिमाको त्यो केदारको त अलिअलि उ थियो, होस थियो, उनी दुइटालाई अलिक बढी नै थियो कि।
त्यो ब्यारेकभित्र चाहिँ एक टिम मात्रै छिरेको हो, त्यो चाहिँ प्रवेश दाईहरूको टिम रहेछ होइन सर?
त्यो त हाम्रो दाईहरूको टिम हो त्यो, त्यो 51 नम्बर प्लाटुन जे बी कम्पनीको
त्यो फर्स्ट एसल्टको टिम हो त्यो। हो, नाम चलेको प्लाटुन हो अरे होइन सर त्यो बेलामा? जे होस्।
नाम चलेको फर्स्ट बटालियनको बी कम्पनीको 51 नम्बर, सी कम्पनीको 10 नम्बर।
हो हो, अलि लडाकु भन्ने थियो अरे।
यिनी लडाकु हुने, यिनी चाहिँ त्यो बटालियनकै चाहिँ त्यो लडाकु टिम हो त्यो।
हो हो,
त्यो टोली त्यहाँ पस्यो, पसिसक्यो त्यहाँ घाइते भयो, भइसकेपछि अनि बाहिर निकाल्यो।
तपाईँहरूलाई थाहा भयो सर भित्र चाहिँ घाइते छ हाम्रो टिम भन्ने?
अनि हामी जाँदा त उहाँहरू घाइते भइसक्नु भएको थियो, घाइते हुनुहुन्थ्यो।
अघिल्लो टिम चाहिँ? त्यही त,
पछि हामी गइसकेपछि उहाँहरूलाई निकाल्ने काम चाहिँ भयो।
निकाल्नु भयो। तर ब्यारेकबाट त हानिरहेको छ होला नि त।
ब्यारेकबाट त हानिरहेछ, त्यो ठाउँलाई त टार्गेटै बनाएको छ नि।
अनि हजुर।
पछि अनि उहाँहरूलाई निकालेर चाहिँ बी कम्पनीले उ गर्यो, हामी भित्र पस्यौँ।
ए घाइतेलाई सप्लाई गरेर 10 नम्बर।
हामी भित्र पस्यौँ, पसिसकेपछि अनि हामीलाई हान्न छोड्यो।
ए
किन हान्न छोड्यो भन्ने चाहिँ उ भयो, 4 बजिसकेको थियो फेरि बिहान है।
ए हजुर।
हान्न छोडिसक्यो, किन हान्न छोड्यो भनेको त बाहिर अरू रहेनछ, यिनलाई त भित्रै चाहिँ उसले हुलिन मार्ने भन्ने चाहिँ प्लान भएछ क्या आर्मीको।
ए
त्यसपछि अनि अब उ गरौँ,
एकछिन चाहिँ फायर स्टप भयो।
फायर स्टप भयो, यो खतरा हो, हामी निक्लिनुपर्छ भन्ने हामी पनि 6-7 जना पसेका थियौँ भित्र। त्यसपछि अनि ल उ गरौँ, म एलएमजीले चाहिँ त्यो माथि जिपीलाई हान्छु, तपाईँहरू बाहिर जान बित्तिकै चाहिँ तपाईँहरूले चाहिँ दुईवटा एसएलआरले एकदम ननस्टप त्यसलाई हान्नुहोस्, त्यसपछि हामी निक्लिन्छौँ अनि भन्ने भयो।
ए
पछि हामीले एलएमजीले हान्यौँ र त्यो जीपी हान्न पाएन। त्यसपछि 3जना साथीहरू बाहिर निक्ले, हामी 7जना भित्र पसेका थियौँ। 3जना निक्लिसके 3जनाले चाहिँ एसएमजी एसएलआर एकदम गरेर पारी हान्यो। उनले चाहिँ त्यतिखेर चाहिँ हान्ने बेला उनलाई पनि हान्न पाएन उसले जीपीले।
हो।
त्यसपछि हामी पनि निक्ल्यौँ।
ए
निक्लिसकेपछि अनि बाहिर जालीभन्दा बाहिर आइसकेपछि एकछिन चाहिँ सबै हतियारहरू चाहिँ जति छन् हामीसित तिनी हतियारभरि सो गऱ्यौँ।
ए सब एकपल्ट हान्नुभयो?
एकैचोटि बरर पारी हान्यौँ। हानिसकेपछि अनि फर्क्यौँ हामी।
अन्तिम फायरिङ थियो त्यो?
अन्तिम फायरिङ। त्यसपछि अनि तल्ती बजारतिर आउने बेला त हाम्रो दाइ त उहीँ ढल्नु भएको रहेछ
ए है, त्यो बाटोमा?
बाटोमै। पछि छोडिसकेछन् के टोलीहरूले।
एहे
असलहरू केदारहरू अलि साना थिए होइन, अलि पातला थिए, उनीहरू चाहिँ लै लै बोकेर हिँडेछन्।
हो, स्वयंसेवकले त्यहाँ छोड्नु भएछ है?
स्वयंसेवकले छोडिदिएछन्। अब हाम्रो दाइ अब पहिल्यैदेखि अलि चाहिँ खाए पिए जस्तो मोटै हुनुहुन्थ्यो कि
हो हो, तपाईँको आफ्नै घरको जेठो दाइ?
जेठो दाइ।
हजुर।
त्यसपछि ती छोडिरहेको छन्। अनि पछि सेकेन्ड बटालियनले चाहिँ त्यहाँका घाइतेहरू सेकेन्ड बटालियनको जिम्मामा थियो।
ए हजुर।
सेकेन्ड बटालियनले चाहिँ जिम्मा लिने भन्ने चाहिँ थियो। पछि सेकेन्ड बटालियनको चाहिँ बटालियन भिसी हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। त्यसपछि उहाँहरू पनि हुइँती हुनुहुँदछ। त्यो तपाईँहरू हिँती हुनुहुन्छ, म अगाडि गएर उ गरिदिन्छु, स्वयंसेवक पठाइदिन्छु, त्यतिखेरसम्म तपाईँहरूले चाहिँ यहीँतिर उ गर्नु होला अनि भन्ने कुरा भयो। भइसकेपछि त्यो हुँदैन, तपाईँहरू गइसकेपछि त छोडेल्नुहुन्छ,
हो। ए उहाँहरूले चाहिँ हामी अगाडि गएर स्वयंसेवक पठाइदिन्छौँ भन्नुभयो। दाइ त्यहाँ ढलिराख्नु भएको छ, तपाईँहरू पनि जम्मै 7जना मात्रै हुनुहुन्छ?
ढलिराख्नु भएको छ। हाम्रो त छ, अब हाम्रो त्यो फेरि घाइते लिने म हाम्रो जिम्मा थिएन कि,
ओहो हो, लड्ने टिम हो तपाईँहरूको?
हाम्रो घाइते लिने टिमै थिएन, हाम्रो यतै आउने टिम हो फेरि, उहाँहरू उतै जाने उतै लिने घाइते भन्ने थियो। त्यसपछि अनि पछि हुन्न, अहिले तपाईँहरू लगेर जानु, स्वयंसेवकसम्म चाहिँ लगेपछि वहाँबाट तपाईँहरूले उता गर्नुहोस् अनि भन्न भन्यो। त्यसपछि अलिकति नमान्ने जस्तो कुरा गरिसक्यो, सलग माउजर तानिन त्यो राख्नुहोस् दाइ अनि भन्न भन्यो। अनि दाइले चाहिँ समात्नुभयो पेस्तोल,
ओहो,
तपाईँलाई जाति उहाँहरूले छोड्नुहुन्छ, उहाँहरूलाई पनि हान्नु होला, तपाईँ पनि चाहिँ हानेर आफै मर्नु होला भन्ने भयो। पेस्तोल चाहिँ उहाँको हातमा पारेर
दाइ त बिचरा घाइते भएर ढल्नु भएको छ, खुट्टा गइसकेको छ होइन सर?
गइसकेको छ। उहाँ अचेत भइसक्नु भएको थियो, होसमा हुनुहुँदैन थियो त्यतिखेर,
ओहो हो, त्यही बेलामा फेरि साथीहरूले छोडेको होइन सर?
त्यही बेलै छोडेको। अनि त्यसपछि
तपाईँले माउजर झिकेर दिनुभयो,
दिने उ गरिसकेपछि उहाँले चाहिँ हान्नु भन्ने त भयो, तर उहाँको अवस्था थिएन, त्यस्तो अवस्थामा पुग्नु भएको थियो।
जानेर छोड्छन् साथीहरूले? थिएन। हो।
पछि अनि ल ठिक छ हामी आफै लान्छौँ अनि भनेर चाहिँ उहाँ कमान्डरले कानामा हालेर अगाडि लिइसकेपछि अनि चाहिँ डक्टरहरूसँग भेटेपछि उहाँ लग्नुभयो भन्ने हो।
ओहो हो, तपाईँको पनि मन ढुक्क भयो नि त होइन, दाइ बस्नुभयो भन्ने भयो। हो
त्यसपछि अनि त्यहाँबाट लगिसकेपछि अर्को ठाउँ गइसकेपछि अलि होस आएछन् दाइले।
हो,
आइसकेपछि चाहिँ उहाँले त्यतिखेर मलाई त्यहाँबाट उठाउने बेला म होसमा थिएन, पछि चाहिँ उ गरिसकेपछि होसमा आएर पछि चाहिँ राम्रै तरिकाले चाहिँ लिए भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। अनि त्यहाँबाट हामीहरू चाहिँ यतै फर्क्यौँ,
झन्नै छुट्नु भएछ दाइ है।
झन्नै छुटेको नि। त्यसपछि त्यहाँ
सायद मलाई लाग्छ मैले असलजीसँग पनि अन्तर्वार्ता गरेको छु, त्यो दाइसँगै ढलेको असल पनि छुट्नु भएको छ क्या सर?
हजुर
त्यहाँ छुटेर कुहिएर चाहिँ खुट्टा काटिएको छ नि त खासमा उहाँको।
उहाँको के कारणले काटे खुट्टो त
छुटेको नै भन्नुभएको छ सर उहाँले पनि, छुटेको नै भन्नुभएको छ उहाँले। छुटेर उहाँ झन् एक्लै जङ्गलमा पर्नु भएको छ कि सर?
त्यसो भए त्यही भयो होला क्या, नत्र उहाँको खुट्टो काट्ने अवस्था थिएन के।
हो, तपाईँ किरा परेर थिएन रे, किरा परेछ पछि सर। त्यहाँ प्राथमिक उपचार समेत पनि भएन नि सर। त्यसपछि उहाँको चाहिँ तपाईँको त्यो खुट्टा गलेको सर खासमा।
र मैले त्यहाँ देख्दाखेरि केदारजीको चाहिँ कुर्कुच्चामा चाहिँ गएको थियो, कुर्कुच्चो गएको थियो, यो चाहिँ यो भाग पुरै गएको थियो के, यो भाग पुरै गएको थियो।
हो हो हो।
हाम्रो दाइको चाहिँ हड्डी भाँचिएको थियो, असलको पनि हड्डी नै भाँचिएको थियो, खुट्टो ठिक थियो त्यतिखेर।
ए हो,
उपचार पाएको भए खुट्टो काट्न पर्ने अवस्था थिएन, जस्तै अहिले हाम्रो दाइको छ नि त्यही अवस्थाको हो क्या असलको खुट्टो पनि।
थिएन। हो हो
तर त्यो असलको खुट्टो काटिदिएछ पछि मैले त पछि भेटेँ, तपाईँको त ठिकै थियो त खुट्टो किन काट्नु भयो अनि भन्ने भयो।
हो हो हो।
भइसकेपछि मलाई त त्यो छोरे भन्नु भएन फेरि है, मलाई भन्नु भएन।
तर छोडे चाहिँ मसँग भन्नुभएको छ।
म त्यो उहाँ चाहिँ उपचारबाट फर्किँदाखेरि म चाहिँ यो बागमारामा चाहिँ भेट भएको थियो कि रोल्पाको, त्यतिखेर चाहिँ भेट भएको थियो।
हो। ए हजुर,
त्यतिखेर मेरो चाहिँ खुट्टो काटियो भन्नुभयो, अरू भन्नु भने लामो कुरा भएन।
खुट्टा काटियो भन्नुभयो होइन, लामो कुरा गर्नु भएन। दाइसँग त्यो फर्किने बेलामा बाटोमा भेट भयो कि भएन सर? प्रवेशसँग भएन है?
भएन।
तपाईँहरू आफ्नो फर्मेसन एकातिर आउनुभयो होला।
उहाँको लास्ट लास्ट चाहिँ भेट त्यही थियो।
ओ त्यो जानेर ढल्नुहरू त्यही नै थियो,
त्यसपछि त्यही थियो। त्यसपछि उहाँलाई उपचारमा उता लग्यो सेकेन्ड बटालियनले।
अर्को टिमले लग्यो। हो।
त्यसपछि हाम्रो फर्स्ट बटालियन यही जो बाटो आएको थियो त्यही बाटो फर्किने भन्ने नै थियो। त्यसपछि हामी यता फर्क्यौँ। फर्किसकेपछि हामीलाई चाहिँ हेलिकप्टरले अलि उ गर्यो, यताउता तङ्गभङ्ग बनायो।
हजुर। हजुर।
त्यसपछि हामी चाहिँ सकुशलै आयौँ भनौँ न, सकुशलै आइयो।
हजुर।
आइसकेपछि हामी यहाँ रिम्नामा त्यहाँबाट चाहिँ सुवाकोट हुँदै गर्जेनकोट चाखुरे लेक काटेर अनि सुवाकोट हुँदै हामी दल्ली भएर अनि चाहिँ रिम्नामा आयौँ।
हजुर। हजुर। ए रुकुम नै आइपुग्नु भयो होइन?
रिम्नामा आयौँ। रिम्नामा आइसकेपछि हाम्रो म्यानेजमेन्ट चाहिँ यहाँ भलाचौरमा भन्ने थियो, यही साबिकै 3 नम्बरको चाहिँ भलाचौरमा यो भन्ने थियो, अहिलेको 3 नम्बरको भलाचौर।
ओ हजुर। हजुर।
त्यसपछि हामीलाई त्यहाँ के भइदियो भन्नुहुन्छ भने त्यो त हामीले रिम्नामा चाहिँ बम हान्यौँ।
ए
बम हानिसकेपछि माछा मारेपछि माछा चाहिँ धेरै मरे।
ए
मरिसकेपछि अनि त्यसपछि हामी पूर्तिमाडा उक्लियौँ क्या तीबाट।
ए
यहाँ क्यान्सल गरेर हामी त्यताबाट उता उक्लियौँ। उक्लिसकेपछि हामी त्यता खोला गाउँपट्टि गयौँ।
हजुर सर।
यहाँ आर्मी आयो।
ए फेरि यता पनि आएछ होइन?
आर्मी आएर अनि त्यसपछि यहाँको चाहिँ एरिया इन्चार्ज पवन भन्थ्यो, अब उहाँको वास्तविक नाम त के हो थाहा भएन। अनि त्यसपछि एकजना विनोद केसी भन्ने चाहिँ यता छिबाङको, उहाँहरूलाई चाहिँ यो पारी पारी चाहिँ एउटा गेट थियो, शहीद गेट बनाएको थियो जनयुद्धकालमा, त्यही गेटमा ल्याएर चाहिँ छोपेर ल्याएर चाहिँ हत्या गरेको यहीँनिर सुलिहाल्या भन्ने ठाउँमा गरिसकेपछि अनि त्यसपछि हामी चाहिँ त्यहाँ माथि आयौँ, त्यो सर्केनामा आयौँ हान्ने भनेर।
ए हजुर सर। हजुर।
त्यसपछि यता तिनलाई छोपेर मारेर ऊ गइहाल्यो। त्यसपछि हाम्रो ती परेर एकछिन समीक्षा भयो। त्यसपछि छुट्टी भयो हाम्रो, छुट्टी भयो, एक महिनाको छुट्टी भयो।
ए
छुट्टी भइसकेपछि अनि यहाँ आएँ। यहाँ आउँदाखेरि जतै ताला लागेको रहेछ।
ओ
त्यसपछि साइलो कान्छो बहिनी कहाँ गए भन्ने कुरो मलाई अत्तो पत्तो भएन।
भएन है, घर त खाली छ।
त्यसपछि वरपर घर खाली छ, छिमेकीलाई सोधेँ, तेरो भाइ बहिनीलाई त लैयो त अनि चाहिँ माओवादीहरूले चाहिँ जनवादी स्कुलमा पढाउने भने लगिसक्यो अनि भनेर चाहिँ भने।
ए यहाँको पार्टीले चाहिँ त्यो व्यवस्था गर्यो होला।
पार्टीले लग्यो। लगिसकेपछि त्यहाँबाट कहाँ हो त त्यो जनवादी स्कुल अनि भन्ने कुरा गरेँ।
ओ
त्यो यहाँकालाई कसैलाई थाहा भएन।
ओ
नभइसकेपछि अनि त्यहाँबाट म त्यो एक महिना यहीँ वरपर चाहिँ यहीँ चाहिँ बसेर गएँ।
ओ
त्यो एक महिनासम्म मलाई थाहा भएन मेरो भाइ बहिनी यस्तो ठाउँ छन् भन्ने कुरा थाहा भएन मलाई।
ओ
त्यसपछि अनि पछि मेरो सम्पर्क चाहिँ रोल्पाको झ्याम थियो, सल्यानको झ्याम के, सल्यान र रोल्पा भनौँ सिमाना त्यहाँ थियो।
ए हजुर। हजुर, रोल्पाको सिमाना हो। हजुर।
त्यसपछि हामीहरू चाहिँ यहाँबाट जाने भयो। जाने बेला अनि चाहिँ उता दुलीतिरका चाहिँ सागरहरू यिनीहरू सबै आए, यहीँ पेदीमै आए।
ए
आइसकेपछि त्यतिखेर चाहिँ त्यो दुलीबाट त्यो उज्जवल कि के भन्थ्यो बड्डा, उज्जवल हुन्, यिनी बड्डालाई चाहिँ हतियार हान्ने ठुलो सोख रहेछ।
ए
त्यसपछि मैले ती पुलमा चाहिँ पुलनेर ल हान्नुहोस्, तपाईँको इच्छा आकाङ्क्षा पुरा गर्नुहोस् भनेर मैले हतियार दिएँ कि।
हतियार लिएर आउनुभएको थियो छुट्टीमा आउँदाखेरि?
हामी सबैले हतियारै चाहिँ, हामी त छुट्टीमा आउँदा हतियार आफूसँग हुन्थ्यो नि त, उहाँ कहाँ राख्ने त।
ए हजुर।
अब हामीहरूको चाहिँ व्यवस्थित बसोबास हुँदैन थियो, हामी त अब जता जाने उतै हतियार लिएर जाने नै थियो।
हुँदैन। अनि फायरिङ गर्न दिनुभयो उहाँलाई?
त्यसपछि अनि उहाँलाई एलएमजी हात लगाइदिएँ।
ए एलएमजी बोकेर आउनुभएको थियो?
एलएमजी लिएर आएको थिएँ, एलएमजी हात लगाएँ। त्यसपछि उहाँले चाहिँ यस्तो गरी छोड्ने बेला 6-7 राउन्ड गयो। ओहो कमरेड, अब म मरे पनि केही फरक पर्दैन,
हतियार चलाउनु पाइयो होइन?
मैले चाहिँ कल्पनै नगरेको चिज मैले यस्तो गरी चाहिँ हान्न पाएँ भने अब म मर्दा पनि केही फरक पर्दैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
कत्रोको सोख रहेछ होइन?
त्यो म बिर्सिया छैन।
उहाँ हुनुहुन्छ होला है अझै?
हुनुहुन्छ
ए हजुर। ए
बितिसक्नु भयो नि।
ए
त्यसपछि उहाँले चाहिँ त्यो ठुलो सोखिन थियो एकजना, त्यस्तै शब्द गर्ने एकजना चाहिँ यहाँ त वीरता भन्ने हुनुहुन्थ्यो उहाँ नाइघाटको, उहाँलाई पनि दिएको थिएँ मैले त्यो हतियार हान्न।
हजुर। हजुर। ए
दिने बेला उहाँ अब ज्वाइँ भन्नुहुन्थ्यो मलाई, अब जेठान जेठान भन्थेँ मैले पनि, उहाँकै गाउँबाट विवाह गरे भएर।
ए ओ
अनि त्यसपछि ज्वाइँ गोली खाने हेर्नुहोस्, पछि पछि गोली गयो, अघि अघि उ गयो, त्यो काले गल्चु गयो, म लागेन, अनि यही बेला त लाग्यो होला भनेर चाहिँ भन्नु पऱ्यो। हाँसेर फर्तकै बनाउनु भएको थियो सबैलाई।
ए हजुर।
उहाँले चाहिँ काले गल्चुलाई हान्नु भएको क्या, ए चरा एसएलआर दियाउँ त्यतिखेर हान्ने उहाँलाई
ए त्यो चरा। ए इच्छा पुरा गर्नुहोस् भनेर।
इच्छा।
हजुर।
पछि त्यस्तै चाहिँ भयो। अनि त्यसपछि त्यसपछि भनेदेखि चाहिँ म त्यहाँ झ्याममा गएर चाहिँ जोड्ने।
यहाँबाट फर्मेसनसँग जोडिनु भयो नि सर? हजुर।
त्यसपछि अनि उहाँ 60 सालको चाहिँ वैशाखको अन्तिमतिर दाङको चाहिँ जौबारी भन्ने ठाउँमा गयौँ र हामी चाहिँ अब यहाँसम्मको लडाइँको चाहिँ अब समीक्षा भइसक्यो। त्यहाँ गएर अनि त्यसपछि ट्रेनिङ भयो र त्यसपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ युद्ध विरामको चाहिँ सङ्केत चलिरहेको थियो, कुरा चलिरहेको थियो, युद्ध विराम पनि भएको थियो।
ओ हजुर।
अनि त्यसपछि त्यहाँ एक हप्ता हामीले ट्रेनिङ गऱ्यौँ। अनि यहाँ रोल्पाको थबाङ आयौँ।
हजुर।
आइसकेपछि त्यहाँबाट अनि हामी यता जेलबाङ गयौँ।
हजुर।
जेलबाङ हुँदै मिरुल हुँदै कता कता गएर त्यसपछि चाहिँ हामी लास्टमा वहाँ गयौँ, दोमै गयौँ।
हजुर।
दोमै गइसकेपछि अनि त्यसपछि दोमैबाट तल यता गोदे भन्ने ठाउँमा गइयो।
हजुर।
गोदेबाट अनि तल बाँसघारी भन्ने ठाउँ त्यहाँ गइयो। त्यहाँबाट हामीहरू चाहिँ ल फर्स्ट बटालियनको सी कम्पनी
हजुर।
पूर्व जाने भन्ने भयो।
ए,
त्यसपछि फर्स्ट बटालियनको डी कम्पनी फर्किएको थियो।
त्यसपछि तपाईँहरू चाहिँ पूर्वतिर जानुभयो?
त्यसपछि पूर्वतिर चाहिँ जाने लगभग लगभग निश्चित नै सुरु भयो।
हजुर। पूर्वको यात्रा सुरु भयो होइन सर? हजुर, हस्। आज लामो समयपछि भेटघाट भयो सर र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। म यो ऐतिहासिक गाउँमा र यो ऐतिहासिक घरको आँगनमा उभिएर तपाईँसँग अन्तर्वार्ता लिँदै गर्दाखेरि पनि गर्वले छाती फुल्यो सर, किनभने यो घरबाट जनयुद्धमा 6 जनाले रगत बगाउने गरी चाहिँ त्यो बलिदान दिन तयार भएर जानुभएको छ, बुवा आमाले रगत बगाउनु भएको छ। यो ऐतिहासिक घरमा आए सर, मलाई असाध्यै खुसी लाग्यो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
हजुरको चाहिँ अब टप नेपाल होइन, हजुरको टप नेपाल टिभीलाई पनि अब हाम्रा चाहिँ भनाइहरू, अब चाहिँ हाम्रा चाहिँ कुराहरू राख्ने अवसर चाहिँ दिलाउनु भयो।
हजुर। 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 हजुर।
त्यसको लागि चाहिँ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद
हजुर।
भन्न चाहन्छु।
हस्।